सम्पूर्ण हाम्रो दर्शक एवं मित्रजनहरूमा फेरि पनि हार्दिक स्वागत छ। आज फेरि हामी हाम्रो युट्युब च्यानल याम रिभ्यूमा अर्को नयाँ टपिक्स विषयवस्तु लिएर उपस्थित भएका छौँ। आजको विषयवस्तुको शीर्षक छ जनयुद्धमा मगरहरूको दुखद अवसान। शीर्षक सुनेरै धेरैलाई अनौठो, अलिकति नमिलेको जस्तो, अलिकति पूर्वाग्रही जस्तो लाग्न सक्छ, तर कृपया यसलाई अन्त्यसम्म सुनिदिने कष्ट गर्नुहोस्। म यो साउनमा घरमा गएको थिएँ। मेरो घर बागलुङ गलकोट साबिकको खुवा पर्छ, अहिले ताराखोला गाउँपालिका। ठ्याक्कै मौलो र भदौरे थानमा खिर चढाउने चाहिँ अवसर परेको रहेछ। साउन महिनामा खिर चढाउने चलन छ। हाम्रो संस्कृतिविद एवं स्थानीय शिक्षक काका बिरबलाल घरती मगर भन्दै हुनुहुन्थ्यो, धेरैचोटि माओवादी द्वन्द्वकालमा यो थान बमले उडाउँछु भनेर धम्काउनु भयो। धेरैचोटि बिन्ती गरियो, हात जोड्यो, बरु अब यो संरचना, यो एउटा ऐतिहासिक धरोहरलाई चाहिँ जीवित राखौँ, बरु हामी पूजाआजा गर्दैनौँ भनेर धेरै बिन्ती भाव गरियो बाबु भनेर चाहिँ भन्नुभएको थियो। नेपाली समाजको जरा जरा हल्लाउन सफल त्यो जनयुद्धलाई आज फर्केर हेर्दाखेरि अब त्यो कसैले स्वीकार्ने नस्वीकार्ने कुरा आफ्नो ठाउँमा छ, त्यसलाई जनयुद्ध मान्ने कि नमान्ने भन्ने पनि आफ्नो ठाउँमा छ। तर आज फर्केर हेर्दाखेरि त्यसको विषयमा धेरै पक्ष र कोणबाट चाहिँ लेखिन पर्ने थियो, तर त्यस्तो देखिँदैन। जनयुद्धमा प्रत्यक्ष संलग्न भएकाहरूको तर्फबाट केही संस्मरणहरू निस्केका छन्। एकादुई यही विचारसँग सम्बन्धित साहित्यकारहरूले साहित्यमा थोरै धेरै लेखेका छन्। तर नेपालको खास बौद्धिक भनिने वर्ग चाहिँ यो जनयुद्धको वैचारिकीलाई, त्यो जनयुद्धको जस्तो घटनालाई त्यो पुस्तकमा, लेखहरूमा, आलेखहरूमा उतारेको चाहिँ त्यस्तो पाइँदैन। त्यो जमात किन यसप्रति आकर्षित भएन भन्ने विषयमा चाहिँ छुट्टै बहसको कुरा हुन सक्छ। आज चाहिँ मैले उठाउन खोजेको विषय, हेर्न खोजेको चस्मा चाहिँ एकदमै मगरहरूको आँखाबाट मात्रै हो। म आफूलाई एउटा मगर मात्रै भएर जनयुद्धमा मगरहरूको दुखद अवसान भन्ने शीर्षकमा आफ्नो कुराहरू राख्दैछु, आफ्नो तथ्य र आधारहरू प्रस्तुत गर्दैछु, तर्कहरू राख्दैछु। यसमा यहाँहरूको सहमति, असहमति, फरक विचार सबै हुनसक्छ, हुन पाउँछ। यहाँहरूलाई त्यस्तो लाग्छ भने कमेन्टमा पनि लेख्न सक्नुहुन्छ, पछि त्यसलाई म सच्याएर फेरि जान सक्छु। यति बेला चाहिँ म जनयुद्धको सुरुवातकालतिरका दिनहरू सम्झिन्छु। मैले सबै ठाउँमा भन्ने गरेको छु र खासै छुट्याउन हुँदैन जस्तो पनि लाग्छ। यस्तै हिउँद महिना थियो, सायद शनिबारको दिन हामी स्कुल बिदा भएको कारणले गर्दाखेरि दाउरा काट्न जाँदै थियौँ। मेरो लगौतिया यार, आजको सफल व्यवसायी, ex Indian army Tara Thapa Magar, जो चाहिँ एउटा असाध्यै सानो उमेरमा भर्ती भएर असाध्यै सानै उमेरमा विभिन्न शान्ति सेनाहरूमा पुगेर नेपाल फर्केर अहिले एउटा सफल व्यवसायीको रूपमा चाहिँ अगाडि बढ्दैछ।
ऊ भाइ मेरो लगौटिया यार हो। ऊ र म चाहिँ यो हाम्रो जङ्गल छ खल्लानेदेखि सिङखुरी हाल्नेसम्म जाँदाखेरि हामीले माघे सङ्क्रान्तिमा नाच देखाउने, सांस्कृतिक कार्यक्रम देखाउने एउटा समूह बनाउने र त्यसले चाहिँ अब तालिम गरेर माघे सङ्क्रान्तिमा नाच देखाउने भनेर हामी छलफल गर्दै गयौँ। र त्यति बेला चाहिँ अब धेरै सामान चाहिन्थेन, हार्मोनियम र मादलहरू भइहाल्थ्यो। हार्मोनियम लिन चाहिँ हामी सायद त्यति बेला उता लेख खलडाँडातिर पुग्यौँ कि त्यता लगिएको रहेछ। स्कुलको एउटा हार्मोनियम थियो, पहिला त्यो नवदुर्गा युवा क्लबको हो कि स्कुलको ठ्याक्कै याद भएन। त्यो लिन गयौँ अनि हाम्रो वरपरको साथी सङ्गीहरूलाई सबैलाई खबर गऱ्यौँ र अर्गल माविकै एउटा कक्षा मागेर प्रत्येक साँझ दिनभरि काम गर्ने, स्कुल जाने अनि आएर सांस्कृतिक कार्यक्रमको तयारी गर्ने, नाचगानको तयारी गर्ने गऱ्यौँ। विभिन्न आफूले सुनेका भाकाहरूमा आफ्नै शब्द लेखेर गीत गायौँ, गीतको तयारी गऱ्यौँ। त्यसको नाम, त्यो समूहको नाम चाहिँ सिर्जना सांस्कृतिक परिवार राख्यौँ। तालिम सकिसकेपछि यो 51 साल कि 52 सालको माघ 2 गते हो, मलाई ठ्याक्कै अहिले याद भएन। सायद त्यति बेलाको हाम्रो लेखिएको अब ऊ डकुमेन्टहरू चाहिँ होला, कतै न कतै चाहिँ भेटिएला र अरू साथीहरूलाई सोद्धा पनि थाहा लाग्छ। अनि माघ 2 गते हामी हाम्रोमा कान्छी सङ्क्रान्ति भन्छौँ, त्यो दिन चाहिँ अर्गल माविको प्राङ्गणमा ग्राउन्डमा चाहिँ हामीले सिर्जना सांस्कृतिक परिवारको ब्यानरमा पहिलोचोटि सांस्कृतिक कार्यक्रम आयोजना गऱ्यौँ। त्यति बेला चाहिँ हिउँ परेको थियो। अब यसमा हाम्रो त दोष भएन, तर जे होस् अब हिउँ चाहिँ हिजो परेको थियो, आज बिहानसम्म पनि परेको थियो होला, तर चिसो थियो, तर त्यो कार्यक्रम देखाउने बेलामा चाहिँ हिउँ थिएन। आजको जस्तो यस्तो झिलिमिली बिजुली कहाँ पाउनु, एउटा दुईटा लालटिन सायद हाम्रो लाउरे दिदी भिनाजु विक्रम र कविताले ल्याएको जस्तो लाग्छ मलाई। त्यो हाम्रो भान्जा भान्जीहरूले त्यति बेला चाहिँ त्यो लालटिन चाहिँ अनि त्यो स्टेजमा चाहिँ त्यो लाउरेहरूले ल्याएको तिरपल बिछ्याएर हामीले त्यो एउटा ऐतिहासिक रातको सुरुवात गरेका थियौँ सिर्जना सांस्कृतिक परिवारको नाममा। र हामीलाई शुभकामना दिनको निम्ति त्यति बेलाको राजनीतिज्ञ अमृत घरती मगर आउनुभएको थियो। यो साँच्चै सिर्जनात्मक ढङ्गले सिर्जनात्मक काममा अगाडि बढोस् भन्ने शुभकामना उहाँले दिनुभएको थियो। करिब करिब हामी 4 घन्टासम्म उस्तै जोस जाँगर र उत्सुकताका साथ हामी सांस्कृतिक कार्यक्रम सम्पन्न गऱ्यौँ। र त्यो सांस्कृतिक कार्यक्रम सम्पन्न गर्दाखेरि हामीले नसोचेको पाटो चाहिँ हामीलाई चाहिँ उपस्थित हाम्रो आफन्त दाजुभाइ दिदीबहिनी मामा फुपू काका छामाहरूले चाहिँ निकै थुप्रो पैसा उठाएर दिए। माइकमा ब्याट्री किन्नु अनि खाजा खानु भन्ने नाममा पैसा दिए। मलाई त्यो निकै ऐतिहासिक क्षण लाग्छ, जुन चाहिँ हामीले कल्पना गरेका थिएनौँ। हाम्रो एउटा मात्रै सोच चाहिँ रमाइलो गर्ने, रमाइलो कार्यक्रम चाहिँ दिने, सबै मान्छेको अगाडि कम्तीमा बाजा बजाउने, गाउने, स्टेजमा उभिने भन्नेसम्म मात्रै त्यति बेला हामीले सोचेको रहेछ। यो सिर्जना सांस्कृतिक परिवारको सम्झना र यही सिर्जना सांस्कृतिक परिवारबाट निस्किएका निकै मान्छेहरू चाहिँ जनयुद्धमा शहीद भए। अहिले पनि सभासद सांसदहरू हुनुहुन्छ, जनप्रतिनिधिहरू चाहिँ हुनुहुन्छ, जो कुनै बेला सिर्जना सांस्कृतिक परिवारको सदस्य थियो। त्यति बेला चाहिँ मलाई अलिअलि सम्झना छ, करिब 9,000 रुपियाँ चाहिँ उठ्या रहेछ र त्यो बेलाको 9,000 भनेको हाम्रो लागि निकै ठुलो पैसा हो। त्यो पैसा सायद पसलेलाई दियो कि जस्तो लाग्छ। त्यो हामीलाई चाहिँ, हामीले चाहिँदा, हामीले मागेको बेलामा हामीलाई दिनु होला भनेर पछि चाहिँ केही दिनपछि त्यो अर्गल माविकै एउटा कोठामा हामी फेरि भेला भएर छुटेका साथीहरूलाई पनि जोड्दै, विशेष गरी त्यति बेला छुटेको हाम्रो सनबहादुर घरती मगर मेरो फुपूको कान्छा छोरा हो, पछि जो चाहिँ झिवा खोलाको प्रहरी चौकी रेडमा चाहिँ शहीद हुनुभयो। उहाँ त्यति बेला सेक्सन कमान्डरको हैसियतमा हुनुहुन्थ्यो। उहाँ लगायतको टिमलाई चाहिँ हामीले सिर्जना सांस्कृतिक परिवारभित्र चाहिँ राखेका थियौँ। उहाँ चाहिँ एउटा बेजोड कला र त्यति छोटो जिन्दगी भएकै कारणले होला उहाँले सबैजसो मान्छेलाई चाहिँ प्रभावित बनाएर चाहिँ बित्नुभयो। बाँसुरी, सारङ्गी, हार्मोनियम, मादलदेखि सबै कुरामा चाहिँ उहाँ पोख्त हुनुहुन्थ्यो। त्यति मात्रै होइन, हरेक अप्ठ्यारो परिस्थितिमा चाहिँ उपाय दिन सक्ने एउटा विलक्षण प्रतिभा भएको मान्छे चाहिँ हुनुहुन्थ्यो। त्यसपछि चाहिँ अहिले हेर्दाखेरि त्यो हाम्रो सिर्जना सांस्कृतिक परिवार चाहिँ जनयुद्धका आधारशिला तयार गर्ने एउटा माध्यम चाहिँ बनेको रहेछ भनेर आज चाहिँ फर्केर हेर्छौँ। त्यो बिचमा कमान्डर बिरजङ आउनुभयो। बिरजङको म मुक्त कण्ठले प्रशंसा गर्छु, किनभने एउटा भूमिगत कार्यकर्तामा नेतामा हुनपर्ने पुरै गुण उहाँमा थियो। उहाँ चाहिँ जुन घरमा जानुहुन्थ्यो त्यो घरमा बुहारी छोरीहरूको सबै काम चाहिँ उहाँले सघाउनुहुन्थ्यो। खाना पकाउने, गेडागुडी कलाउने, निफन्ने, पिस्ने सबै काममा पोख्त दक्ष। अनि प्रत्येक साँझ पख दिनभरि काम गरेर थाकेका गाउँलेहरूसँग चाहिँ घरै बिराएर फरक फरक घरमा चाहिँ साँझ पख जाने, एक बोतल रक्सी आफूले भर्ने, 12-15 रुपियाँ थियो होला त्यति बेला त्यो रक्सीको मूल्य चाहिँ। अनि आफूले थोरै खाएको जस्तो गर्ने र त्यहाँ घरको मान्छेलाई चाहिँ खान दिने र कुरा गर्ने। उहाँको माओवादी आन्दोलनको आधारशिला तयार गर्ने यो सिप र कला चाहिँ साँच्चै अनुकरणीय छ। उहाँ चाहिँ असाध्यै माछा मार्न चाहिँ रहर गर्ने, उहाँसँग धेरैचोटि यो दरम खोलामा माछा मार्न झरेको याद छ मलाई पनि। माछा र ढिँडो आफै पकाएर ढिँडो र माछा चाहिँ खानुपर्ने उहाँलाई, त्यस्तो खालको शौकिन हुनुहुन्थ्यो। त्यसपछि कमान्डर सन्तोष आउनुभयो, सायद उहाँ गोर्खातिरको होला। त्यसपछि यही सिर्जना सांस्कृतिक परिवारको वाद्यवादन सामग्रीहरू, कलाकारहरू चाहिँ लिएर उहाँ चाहिँ जिल्ला दौडामा निस्किनुभयो। जिल्ला दौडा चाहिँ पश्चिमतिर भयो, विशेष गरी यो पूर्तिवाङको बाटो घुम्दै घुम्दै यो बेनी हुँदै निक्लेर फेरि अर्गलमै आएर त्यो टुङ्गिएको थियो। त्यो बेलामा मेरो सानो व्यवसाय थियो। पहिला चाहिँ खाजा पसल थियो। मैले त्यहाँ पाउरोटीदेखि जेरी पुरै सबै बनाउन, दुनुट बनाएको थिएँ, बनाएर खुवाएको थिएँ। त्यसपछि एउटा जग्गा थियो हाम्रो बाबुको पुर्खौली जग्गा, त्यो चाहिँ बन्धकी राखेर किराना पसल सुरु गरेँ। त्यो किराना पसलमा चाहिँ अब माओवादीहरू एकदम लडाइँ चर्केको बेला थियो। माओवादीहरू आउँदा पनि खाद्यान्न दिनु पर्थ्यो। अब साथीहरूको अब फेरबदल भइराख्ने भएको कारणले गर्दाखेरि मलाई लाग्छ धेरै त त्यति बेलाको अहिलेको थोरै, त्यति बेलाको धेरै पैसा चाहिँ मैले चाहिँ पाइनँ। सामग्रीहरू चाहिँ दिएँ। अब साथीहरू कता कता पुग्ने भएको कारणले दुरुस्त हिसाब चाहिँ हुन सकेन होला। यो चाहिँ सिर्जना सांस्कृतिक परिवार र मेरो व्यवसायको कुरा अनि कमान्डरहरू जो चाहिँ मेरो सम्झनामा हुनुहुन्छ उहाँहरूको विषयमा चाहिँ मैले केही कुरा गरेँ। अनि त्यसपछि विभिन्न बिचमा धेरै कुरा छन्, अब त्यसलाई सबै गर्दाखेरि यो धेरै लामो हुने सम्भावना छ, त्यसैले अब म छोटो छोटो कुरा गर्छु। त्यसपछि म व्यवसायमा केही समय लागेँ अनि बिचमा पढ्न पनि गएँ। फेरि फर्केर आइसकेपछि हाम्रो अब त्यति बेलाको चाहिँ अब अर्गल गाउँ माओवादीहरूको चाहिँ जिल्ला हेडक्वार्टर डिएसके थियो। त्यस कारणले दिनरात अब उहाँहरूसँग उठबस होइन, अनि एउटा वैचारिक तयार पनि भइसकेको थियो हाम्रो दिमागमा र अर्को चाहिँ प्रशासनले पनि अब अनावश्यक दुःख दिइराख्ने कारणले गर्दाखेरि हामी पनि होल टाइमर भयौँ। तर मेरो होल टाइमर जिन्दगी चाहिँ धेरै छोटो छ। मैले यहाँ म धेरै लामो दुःख गरेको थिएँ भनेर कसैलाई ढाँट्नुपर्ने त्यस्तो खास कारण चाहिँ केही छैन। म चाहिँ सुरुमा यसबाट निक्लेपछि यो बाबियाचर हुँदै अनि दरबाङ हुँदै बिमा हुँदै मराङको बोलो भन्ने ठाउँमा चाहिँ पुगेको थिएँ। बोलो जस्तो लाग्छ मलाई, त्यो ठ्याक्कै अहिले त्यति याद छैन किनभने त्यसपछि चाहिँ गइएको छैन। त्यहाँ चाहिँ एरिया सेक्रेटरी जीवन हुनुहुन्थ्यो। असाध्यै साधकी जीवन जिउने, सामान्य कछार लगाएर हिँड्ने एउटा मगर थितो। उहाँ रुकुम रोल्पातिरबाटै आउनु भएको होला। उहाँसँग चाहिँ त्यहाँ बस्यौँ। धेरै सम्झनाहरू छ अहिले पनि। त्यो ठाउँमा बर्खाको कुन चाहिँ टाइममा चाहिँ खास खानेकुरा चाहिँ अलिक कम हुन्थ्यो, अरू बेला त प्रशस्तै हुने। अहिले जस्तो अब चामल चाहिँ प्रशस्तै पाइने र गाउँ गाउँमा पिकअप पुग्ने अवस्था पनि थिएन। त्यहाँको केही क्षणहरू चाहिँ अहिले पनि सम्झिन्छु। एउटा चाहिँ उता झिँतिर जाँदाखेरि बिचको जङ्गलमा चाहिँ थोरै घरहरू मात्रै थियो। त्यहाँ निकै झगडा गरेर हामीले ढिँडो खाएको, मकैको ढिँडो खाएको, किनभने भोक चाहिँ लाग्ने, अब किन्ने पनि ठाउँ नै, पैसा पनि खासै नहुने र फेरि अरू घरै नै, अब बिचमा जङ्गलको बिचमा केही घरहरू, त्यहाँ खाना खाएर झिँतिर गएको। अनि झिँमा चाहिँ हराएर एकजना भाइ थियो, त्यसको ठ्याक्कै नाम चाहिँ बिर्स्यो अहिले, ऊ र म चाहिँ हराइयो। हराएपछि त्यहाँका स्थानीय एमालेहरूले चाहिँ जङ्गली कमरेडहरू भनेर निकै खिसीतिउरी गरे, लखटम भने अनेक गरे, जिस्काए। हामी एउटा पसलमा एकजना मगर्नी दिदीसँग गएर खाना मागेर खाइयो र आएर एउटा क्लबको भवनमा सुत्यो। भोलिपल्ट मात्रै त्यो एरिया सेक्रेटरी जीवनसँग भेट भएर त्यसपछि वाल पेन्टिङ गर्दै हामी फर्केको र त्यो सम्झना छ। अनि तिजको बेलामा चाहिँ बलोमा, मराङको बलोमा ती मगर्ने दिदी र त्यो नानीले दाई चाहिँ विदेश हुनुहुन्थ्यो, उहाँले चाहिँ खाना पकाएर खुवाएको अहिले पनि म झरझरी सम्झिन्छु। म त्यता पुगेँ भने म उहाँहरूलाई केही सहयोग चाहिँ गर्न चाहन्छु। अहिले म थोरै सानोतिनो चाहिँ केही दिन सक्ने हैसियतमा चाहिँ छु, किनभने त्यति बेला उहाँहरूले साह्रै चाहिँ मेहनत गरेर दुःख गरेर हामीलाई खुवाउनु भएको, पाल्नु भएको, हुर्काउनु भएको, सुरक्षित राख्नु भएको। त्यसपछि यो उसमा चाहिँ खिबाङमा चाहिँ एउटा सांस्कृतिक कार्यक्रमको तालिम गर्ने भयो। त्यहाँ चाहिँ फेरि अर्को सेक्रेटरी थिए नवीन भन्ने, उनी चाहिँ फेरि अलिक फरक खालका थिए। मुना, मडी, ताकम, धारापानी, खिबाङ त्यो बेल्ट हेर्ने गरी बसेका। उनी चाहिँ अलि चम्किला थिए, अलि डिनको पाइन्ट साइन्ट लाउने खालका। अनि त्यहाँ तालिम गरियो, बस्यो। त्यसपछि चाहिँ फौजी तालिमहरू गरियो दुईवटा। त्यसमा चाहिँ म मेस कमान्डरको भूमिकामा बसेँ र मलाई त्यति बेलाको डिसिएस परवीनले चाहिँ निकै प्रशंसा गर्थे। अब उक्साएको कि अब साँच्चै हो। म राति 3 बजे 4 बजे उठेर सब व्यवस्थापनमा चाहिँ खटिरहेको हुन्थेँ। त्यो चाहिँ त्यहाँ कुरा छ। त्यसपछि यो त्यहाँको चाहिँ शिखर सांस्कृतिक परिवार हो। शिखर सांस्कृतिक परिवारमा काम गर्दाखेरि को भाइ सुजनलाई म असाध्यै सम्झिन्छु। आजभोलि काठमाडौँ भक्तपुरतिर कता विवाह गरेर बसेका छन्। अलि पहिलासम्म कुराकानी हुन्थ्यो, बिचमा छुटेको छ। अनि एकजना भाइ थिए, त्यो असाध्यै चाहिँ तपाईँको प्रेसर चाहिँ बढी भएको, डाक्टरले चाहिँ जहिले तपाईँको ऊ दिने, अलिकति डराउन दिने खालको प्रेसर। अनि उनले चाहिँ हामीसँग हिँड्दा हिँड्दै चाहिँ पुरै हाँस्ने मात्रै, नरिसाउने हाँस्ने मात्रै प्रेसर घटाउनलाई भनेर त्यो चाहिँ अभ्यास गरेको सम्झिन्छु। र एकजना देवी भन्ने थिए, पछि म्याग्दी तारा कि केमा चाहिँ उनी जितेको भन्ने समाचार सुनेको थिएँ। र त्यहाँ रहँदा बस्दाखेरि दुईवटा कुरामा अलिकति समस्या भयो। एउटा अब जबरजस्ती गर्ने कुरा हैन, जनताको बिचमा गएर जबरजस्ती गर्ने कुरा, र दोस्रो चाहिँ सांस्कृतिक विचलन र आर्थिक विचलनको पक्षमा चाहिँ मेरो असहमति रह्यो। हाम्रो टिमको असहमति रह्यो, हामी केहीजना थियौँ। अनि विवाद चाहिँ अलिक बढी नै चर्क्यो त्यस कारणले। अनि मलाई चाहिँ भित्रभित्र बागलुङ नै फिर्ता पठाउने भन्ने खालको तयार रहेछ। पछि म मगरात मुक्ति मोर्चाको भेला तारखोलाको मफिसमा चाहिँ आएँ। त्यहाँ आइसकेपछि चाहिँ अब यतै काम गरौँ भन्ने खालको कुरा गर्नुभयो साथीहरूले। उहाँहरूको चाहिँ त्यो सञ्चार भइसकेको रहेछ। त्यसपछि यतै काम गर्ने भन्ने भयो। अनि केही समय काम गर्यो। त्यसपछि फर्केर फेरि एउटा सिप जाई खोलामा सांस्कृतिक प्रशिक्षण थियो, त्यो तारा खोलाको कुरा हो यो। त्यहाँ चाहिँ गयो अनि त्यहाँ सहभागी भयो। अनि त्यहाँ चाहिँ सहभागी भएर फेरि आफ्नो कार्यक्षेत्रतिरै फर्कियो। त्यति बेला कार्यक्षेत्र चाहिँ रिगा, पाण्डवखानी, सिसाखानी र काँडेबास चाहिँ थियो। र विशेष गरी यो पश्चिम र मध्य कमानलाई चाहिँ जोड्ने यो बिचबाट चाहिँ अब हिँड्ने त्यति बेलाको चाहिँ हाम्रो काम चाहिँ थियो। अब त्यति बेला चाहिँ त्यो टिमहरू आउने जाने, त्यसलाई चाहिँ अब रुट देखाउने, सुरक्षा गर्ने। र त्यो कार्यक्रममा चाहिँ एउटा रिगाको कार्यक्रम चाहिँ याद छ। फुटबल गेम हुँदै थियो यो माथि रिगाको माथि मावि भएकै ठाउँमा। ठ्याक्कै कति सालको कुरा याद भएन। त्यहाँ चाहिँ हाम्रो मङ्गलसेन फर्स्ट बटालियनको हतियार प्रदर्शन र प्रीति खवास चाहिँ देखाइएको थियो। हामीले कब्जा गरेर त्यो मेलालाई एकछिन चाहिँ समय मागेर हामीले चाहिँ देखाएको थियौँ। त्यति बेला चाहिँ त्यो मेरो जुत्ता गनाएर वरिपरि बस्ने ती सुन्दरी नानीहरूले चाहिँ यसरी भुइँमा ठुकेको चाहिँ याद आउँछ अहिले पनि। त्यसपछि तपाईँको त्यहाँबाट यता एउटा काममा चाहिँ घर आउँदाखेरि घरको दृश्य चाहिँ असाध्यै दुःखद देखियो। अब मेरो भर्खर जन्मेको छोरा पनि बिरामी, मेरो बुढी पनि बिरामी, आमा पनि बिरामी, असाध्यै बिरामी। अनि त्यसपछि घुसमेली लगेर करिब एक हप्ता त्यति बेला हाम्रो चाहिँ अब देउता भने पनि, अब ईश्वर भने पनि, डाक्टर भने पनि त्यही एकजना पूर्व सिङ्गापुर आर्मी पुलिस हो कि ब्रिटिस आर्मीको चाहिँ एक्स थिए, उनले चाहिँ औषधि उपचार गर्थे। उनकोमा लगेर राखेर निको बनाएर ल्याइयो। त्यसपछि मेरो त्यो आफूको बारीमा चाहिँ गहुँ लगाइएको रहन्छ, अरू सबैको गहुँ अग्ला अग्ला भइसकेको, हाम्रो चाहिँ असाध्यै थोरै है, सरी असाध्यै थोरै होइन, बाँझो, जोत्ने मान्छे नै, घरमा भएको सबै मान्छे चाहिँ बिरामी। अनि म चाहिँ जनयुद्धको ओल्ड टाइमर। मेरो चाहिँ साह्रै मन चाहिँ कुडियो त्यहाँ पुगेपछि। एकातिर पार्टीभित्र दिन प्रतिदिन झाँगिँदै गइरहेको सांस्कृतिक आर्थिक विचलन, वैचारिक विचलन, अराजकता र अर्कोतिर चाहिँ घरको अवस्था चाहिँ असाध्यै दुःखदायी, पीडादायक। अनि त्यति भइसकेपछि मेरो दिमागमा फेरि एक प्रकारको झड्का लाग्यो। अनि मैले चाहिँ हाम्रो माथि चिलबथानेका भाइहरूलाई बोलाएर चाहिँ जोत्न गएँ। बरु गोरु सापत्ति मागेर दुई तिनचोटि गोरु खसालियो, जोत्न जानेको भए पो हुन्छ। अनि जबरजस्ती गर्दा गोरु चाहिँ धेरैचोटि खसालियो। त्यसपछि त्यस्तै त्यस्तै गर्दै जोतियो। बाटोमा हिँड्ने एका दुई मान्छेहरूले चाहिँ जिस्काए, अहिले पनि सम्झिन्छु ती मान्छेहरूको नाम चाहिँ यहाँ नलिउँ है। जग्गा जमिन चाहिँदो रहेछ होइन, किन गएको किन छोडेको, यस्तै यस्तै अनेक होइन, जोतेर खान सकिन्छ भन्ने खालको यस्तो धेरै कुरा आयो। अनि त्यसरी चाहिँ त्यो कट्यो। त्यसपछि म चाहिँ कार्यक्षेत्र फर्किन, मलाई फर्किन मन लागेन। यो परिवारको माया चाहिँ कहिलेकाहीँ असाध्यै फरक भएर आउँदो रहेछ। यसले कहिलेकाहीँ जिन्दगीको एउटा बाटो नै पनि परिवर्तन गर्ने हैसियत राख्दो रहेछ यो माया भन्ने कुराले। असाध्यै भर्खरै जन्मिएको बच्चा असाध्यै बिरामी, काखमा राखिराख्नुपर्ने सानो 7-8 महिनाको जन्मेको, 7 महिनाको जन्मेको जस्तो लाग्छ मेरो जेठो छोरा। त्यसपछि मेरो बुढी असाध्यै अब सानो उमेरमा 14 वर्षमा मैले विवाह गरेको। त्यस्तो किन गर्नु परेको भने यो पनि नलुकाउँदा खासै केही फरक नपर्ला। म चाहिँ अब गाउने बजाउने बाहिर 12-27 गर्दै हिँड्ने मान्छे। मेरो चाहिँ त्यति बेला प्रेम परेको थियो, लभ परेको थियो। लभ परेकोसँग विवाह हुन नसकिसकेपछि सत्तामा मेरो बुढीसँग लभ पर्यो, उसलाई ल्याउनु पर्यो होइन। हाम्रो देखभेद भएको थिएन त्योभन्दा अगाडि। ल्याइसकेपछि उसले यसरी दुःख खपेर बस्यो कि अहिले त मेरो लागि ऊ आमा जस्तो, म बच्चा जस्तो। अहिले ऊ अप्ठ्यारो काम उसले गर्ने, सजिलो सजिलो काम चाहिँ मैले गर्ने त्यस्तो। अनि त्यसरी उहाँहरूको सबै भइसकेपछि आमा पनि बिरामी, अनि पसलहरू तपाईँको, अनि हाम्रो पुरानो सम्पत्तिहरू सबै छिन्नभिन्न भइसकेको, मतलब जिन्दगी अब एकदमै अप्ठ्यारो परिस्थितिमा पुगिसकेको। त्यसपछि म कार्यक्षेत्र फर्किन लगभग मेरो होल टाइमर जीवन चाहिँ त्यहीँ टुङ्गो भयो। अनि त्यहाँ त्योभन्दा अगाडि पनि धेरैचोटि DCS सागरजी हुनुहुन्थ्यो र अर्को अहिले ठ्याक्कै याद भएन, रुकुमतिरको होला। दुईजना हुँदा चाहिँ मैले धेरै नै बहस गरिसकेको थिएँ। अब म चाहिँ निष्क्रिय बस्छु भन्ने कुरामा, किनभने मैले उठाएको धेरै कुरा चाहिँ लागु हुने, छलफल हुने त्यस्तो देखिएन। सायद अब नेता साथीहरूलाई लाग्यो होला अब यस्तो त अब कुथिरहन्छ, अब जाँदै गर्ने हो भन्ने लाग्यो होला। त्यसपछि मैले एउटा झोला चाहिँ रहेछ, अनि साथीहरूले चाहिँ झोला लिन आउनुभयो, मैले त्यो झोला दिएर पठाएँ। अहिले चाहिँ अलि कस्तो कस्तो लाग्छ, त्यो एउटा जाबो झोला त्यत्रो समय होल्टाउनु भएको मान्छेलाई त्यही घरै राखोस् भने पनि हुन्थ्यो होला, हुन त त्यति बेलाको आवश्यकता पनि होला। अनि त्यसपछि मसँग भएको एउटा ज्याकेट थियो प्रहरीको, अनि ग्रेनेडहरू थियो, माथि रानीवनमा लगेर राखेँ। अनि केही समयपछि इन्डियातिर भागेँ। इन्डिया भागिसकेपछि फेरि भिदन्तमा मऱ्यो भनेर याम घरती मगर भन्ने नाम आएछ, अनि म नै मऱ्यो भनेर धेरै रुवाबासी चल्यो। खासमा म मरेको थिइनँ, तर इन्डियाबाट मा गइसकेपछि फेरि धन्नै मरिनँ। असाध्यै अब ऊ भएर त्यहाँको लगभग सबै हस्पिटलहरू चारेर चाहिँ फर्किएको, सानो सानो हस्पिटलहरू, ठुलो त होइन। त्यसपछि म चाहिँ फर्केर आएँ। अनि एक वर्ष कति त्यहाँ बसेपछि फेरि हामी बजार झऱ्यौँ। त्यसपछि फेरि छुट्टै कथा छ, त्यसपछि कथा यहाँ जोड्यो भने धेरै लामो हुन्छ। अहिले म जनयुद्धसँग सम्बन्धित कुराहरू मात्रै यहाँ राख्दैछु। यति बेलासम्म आइपुग्दाखेरि दुई तिनवटा कुरा मात्रै मलाई जनयुद्धको खराब लागेको थियो। एउटा जबरजस्ती, अराजकता र सांस्कृतिक र आर्थिक विचलन। चन्दा उठाउने अनि केटी भगाएर चन्दासहित जाने कि एउटा समस्या। अनि अर्को चाहिँ तपाईँको सम्झाउने बुझाउने होइन, त्यो आफूले अध्ययन गरेर आफू अलि परिपक्व हुने भन्दा पनि जबरजस्ती गर्ने जनताको बिचमा गएर त्यो पक्ष चाहिँ कमजोर भन्ने लाग्थ्यो। र यो सच्चाइएन भने, यसलाई सच्चाइएन भने अब यो चाहिँ टुङ्गोमा पुर्याउन सकिँदैन भन्ने कुरा मलाई त्यति बेलै लाग्यो र म चाहिँ बाहिर आएँ। अब मेरो कुरा यति राखिसकेपछि मैले राज्यसत्ता.com चाहिँ एउटा लेख लेख्नु भएको रहेछ, जाने माने सञ्चारकर्मी तथा भर्तीको फन्डाका लेखक मनोज घरती मगरले मैले उहाँलाई फेरि अनुरोध गरेर हिजो मात्रै यो एउटा चाहिँ लिङ्क मगाएको थिएँ। त्यहाँ चाहिँ उहाँले लेख्नु भएको रहेछ, प्रचण्डले मगरहरूको पहिचान मेटाइदिए भन्ने शीर्षकमा चाहिँ एउटा लेख चाहिँ लेख्नु भएको रहेछ। थोरै त्यसमा पनि म कुरा राख्न चाहन्छु र टुङ्ग्याउँछु। जनयुद्धमा सबैभन्दा ठुलो भूमिका चाहिँ रोल्पा रुकुमका मगर र छापा मगरको थियो भनेर प्रचण्ड बाबुरामले धेरैचोटि बोले र यो सुनेर चाहिँ ठेप्चा नाक भएका मगरहरूले चाहिँ आफ्नो नाक चाहिँ धेरैचोटि सुमसुमाए होइन। तर जब 2070 सालको भाद्र 10 गते 70 जना जनमुक्ति सेनाले नेपाली सेनाको दर्जानी चिन्ह, अधिकृत स्तरको चाहिँ चिन्ह, दर्जानी चिन्ह फुले लगाउने बेला भयो। त्यहाँ उभिएको अनुहारहरू देखिसकेपछि मगरहरू एक ढङ्गले चाहिँ झस्के। यो मनोज घरती मगरजीले लेख्नु भएको छ र हाम्रो बुझाइ पनि त्यही हो। त्यही भएर नै मैले यसलाई साभार गर्दैछु। त्यहाँ कस्तो देखियो भने जनयुद्धको उर्वर भूमि, जनयुद्धमा पुरै गाउँका गाउँ लागेको मगर बस्ती, मगर गाउँ र मगरहरूको उपस्थिति जम्मा दुईजना, 70 जनामा जम्मा दुईजना, त्यो पनि रोल्पाको त एकजना पनि परेन, बागलुङको परेन, अरू धेरै मगर बस्तीहरूको परेन, जम्मा दुईजना त्यो चाहिँ तपाईँको मात्रै रहनुभयो। त्यो फुली थाप्नेमा एउटा वीरेन्द्र बुढा मगर र अर्को चाहिँ भरत पुलामी मगर भन्ने। त्यसपछि चाहिँ अब साथीहरू चाहिँ झस्के, मगरहरू चाहिँ झस्के। योभन्दा अगाडि नै ठुलो गल्ती चाहिँ भइसकेको थियो। 2063 सालमा क्यान्टोनमेन्टमा जम्मा भएका सबै कमान्डरहरूलाई, जो चाहिँ अधिकांश मगर थिए, पश्चिम कगमा, पूर्वतिर राई लिम्बूहरू पनि थियो होला, मगरहरू थिए, उनीहरूलाई चाहिँ सशस्त्र सहरी जनविद्रोह गर्ने भन्ने एउटा छलछामयुक्त सपना देखाएर वाइसिएलको रूपमा बाहिर निकालिएको थियो। वाइसिएलको देशैभरिको प्रमुख र इन्चार्जहरूको नामावली अहिले खोजेर हेर्दा मात्रै पनि त्यो कुरा प्रमाणित हुन्छ। हाम्रोमा कमरेड तीर्थ अमृत घरती मगर पनि यही सिलसिलामा बाहिर आउनु भएको थियो। उहाँ लगायत अहिले प्रकाशजी हुनुहुन्छ, प्रकाश घरती मगर, जो तारखोला गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ, उहाँ पनि त्यही सिलसिलामा बाहिर आउनु भएको। र मैले नै थाहा पाएको 100-200 जना चाहिँ कमान्डरहरू बाहिर आउनुभयो वाइसिएलको रूपमा सशस्त्र सहरी जनविद्रोह गर्ने उद्देश्यका साथ, सहर कब्जा गर्ने उद्देश्यका साथ चाहिँ उहाँहरू बाहिर आउनुभयो। उहाँहरूलाई बाहिर ल्याइयो र त्यो खाली ठाउँमा चाहिँ प्रचण्ड बाबुरामहरूले खोजी खोजी बाहुनहरूलाई लगेर राखेछन्। यो कुरा पछि प्रमाणित भयो। यो सामान्य उसको कुरा मात्रै होइन, सङ्ख्याको कुरा मात्रै होइन। त्यसपछि अर्को पनि एउटा सङ्ख्या छ जुन चाहिँ युएनको संयुक्त राष्ट्रसङ्घको एउटा निकाय अनमिन, जो चाहिँ नेपालमा बसेको थियो, उसले चाहिँ एउटा सङ्ख्या के देखाएको छ भने शिविरमा रहेका 19,608 लडाकु मध्ये 16.11% बाहुन, 16.11% बाहुन, 15.78% क्षेत्री र 12.50% मात्रै मगर लडाकुको सङ्ख्या देखाएको छ। यो सङ्ख्याको कुरा फेरि अचम्मको छ। यो हामीले मात्रै हेर्ने सङ्ख्या होइन, यो संसारले देखेको सङ्ख्या हो। 16 पोइन्टभन्दा बेसी, 16% भन्दा बढी चाहिँ बाहुनहरू जनयुद्धमा लडेको भन्ने तथ्याङ्क देखाएको छ संयुक्त राष्ट्रसङ्घको अनुमानले। मगरहरू जम्मा कति? 12.50%। अनि ती गाउँका गाउँ घोप्टिएका मगर गाउँहरू र मगरहरू कता गुमनाम भए? त्यो सङ्ख्या किन देखाइएन? यसले नेपाली समाजमा रहेको केही तपाईँको मिथक र केही व्यवहारिक कुराहरूलाई चाहिँ तोड्ने काम गर्यो। त्यति बेलासम्म के बुझिन्थ्यो भने बाहुनहरू भनेका डरछेरुवा हुन्छन्, डरपोक हुन्छन्, यिनीहरू बक बक बोल्ने मात्रै हो, यिनीहरू बोल्न सिपालु मात्रै हुन्छन्, यिनीहरू फिल्डमा गइसकेपछि खट्न सक्दैनन्, काम गर्न सक्दैनन् भन्ने थियो। तर प्रचण्ड बाबुरामहरूले सजिलैसँग बाहुनको यो ट्याग चाहिँ पखालिदिए र नेपाली जनयुद्धमा, नेपाली समाज परिवर्तनको युद्धमा चाहिँ बाहुनहरू सबैभन्दा ठुलो सङ्ख्यामा चाहिँ लडाकुमा थिए भनेर प्रमाणित गरिदिए। मगरहरू कति थिए? 12.50% भनेको तेस्रो तालिकामा थिए। उनीहरूले अर्को पनि खतरनाक कुरा के पनि प्रमाणित गरिदिए भने मगरहरू भनेको चाहिँ विदेशीहरूको सेनामा भर्ती भएर, सिङ्गापुर, ब्रिटिस, भारतको सेनामा भर्ती भएर उनीहरूको लागि लड्दा मात्रै बहादुर हुने हो, नेपालको परिवर्तनको आन्दोलनमा यिनीहरूको भूमिका चाहिँ छैन, न्यून छ भनेर देखाइदिए। यो मगरहरूको बहादुरी र वफादारिताप्रतिको सबैभन्दा ठुलो घात थियो। सायद यही कुरालाई नै मनोज घरती मगरजीले प्रचण्डले मगरहरूको पहिचान मेटाइदिएको भन्ने अर्थमा लेख्नु भएको होला। अहिले फर्केर हेर्दाखेरि दुईटा कुरा चाहिँ नेपाली जनयुद्धले नेपाली समाजमा चाहिँ स्थापित गर्यो। एउटा जनयुद्धमा जो नेपाली समाज परिवर्तनको युद्ध थियो त्यसमा पीडक भनिने बाहुनहरूको उपस्थिति सबैभन्दा बढी थियो, उनीहरू लडे भन्ने थियो। दोस्रो कुरा बाहुन हुँदैमा खराब नहुने रहेछ भन्ने प्रमाणित गरे। तेस्रो कुरा चाहिँ बाहुनहरू पनि लडाकु हुन्छन् भन्ने कुरा चाहिँ प्रमाणित गरे। एकातिर मगरहरूको सबै सिद्धाइदिए, त्यो कहीँ पनि देखिएन। देखिने कुरा भनेको संयुक्त राष्ट्र सङ्घको जुन चाहिँ सङ्ख्या हो, उसले पेश गरेको सङ्ख्या, त्यसमा पनि मगरहरूको उपस्थिति छैन। र यता नेपाली सेना बन्दाखेरि जो जो अधिकृत भएर दर्जाने चिन्ह फुलै लगाए त्यसमा पनि जम्मा दुईजना मात्रै मगरहरू छन्। त्यहाँ जनयुद्धमा लागेको हिसाबले, त्यहाँ बलिदान दिएको हिसाबले, त्यहाँ त्याग तपस्या गरेको हिसाबले मगरहरू कम्तीमा 50% हुन पर्थ्यो। 70मा 35 जना मगरहरू हुन पर्थ्यो, त्यस्तो देखिएन। एकातिर मगरहरूको पहिचान पुरै सक्दिने, पुरै मास्दिने, अर्कोतिर चाहिँ नेपाली समाजमा वर्षौँदेखि रहेको एउटा भाष्य थियो नि वैचारिकी, त्यसलाई चाहिँ फरक ढङ्गले स्पष्टीकरण दिएर आफ्नो जाति र समुदायलाई चाहिँ प्रचण्ड बाबुरामहरूले गुण लगाए। त्यसको गोतीको रूपमा मगर बाहुल क्षेत्रहरूमा रोल्पा रुकुममा सिज अभियान चलाउन जाने रामबहादुरहरू पनि छन्, होइन, नन्दकिशोरहरू पनि छन्, त्यो एउटा छुट्टै पाटो छ। तर मुख्य नेतृत्वले कसरी एउटा युद्धमा एउटा सिँगै जातिलाई होमेर, होइन, छेद विच्छेद बनाएर उसको सांस्कृतिक सम्पदा, उसको धार्मिक आस्था, उसको सामाजिक आर्थिक सम्बन्धहरू सबै भटाभिङ्गै गराइदिएर 20औं वर्ष लाग्दा पनि यो सही ट्र्याकमा आउन नसक्ने गराइदिएर अन्त्यमा आएर संयुक्त राष्ट्र सङ्घले रेकर्ड गर्दाखेरि जनमुक्ति सेनाको शिविरमा रहेको जनमुक्ति सेनाको सङ्ख्यामा बाहुनहरू पहिलो, क्षेत्रीयहरू दोस्रो र तेस्रोमा चाहिँ मगरहरूलाई राखे। यसले एकातिर जनसङ्ख्याको जुन रेकर्ड छ त्यो हामी त्यति विश्वास गर्दैनौँ, त्यसलाई फेरि प्रमाणित गराइदिए। अर्कोतिर विभिन्न मानकहरू थिए नेपाली समाजमा, त्यो मानकहरू भट्काइयो। मगरहरू इमान्दार, वफादार र लडाकु स्वभावको हुन्छन् भन्ने एउटा चिनारी र परिचय हटाइदिए, मेटाइदिए प्रचण्डले। अनि दोस्रो चाहिँ तपाईँको पीडकै हुँदा पनि बाहुन खराब हुँदैन, यो पनि परिवर्तनको मुद्दामा लड्न सक्छ, बाहुन हुँदैमा खराब हुँदैन भन्ने कुरा ल्याए र बाहुनहरू चाहिँ बढी श्रमभन्दा पनि बढी गफ गर्छन् भन्ने कुरा पनि यिनीहरूले तोडेर देखाइदिए। तर नेपाली समाजको ठ्याक्कै वस्तुस्थिति के हो भन्दाखेरि हिजो हलो जोत्न हुँदैन भन्ने नै बाहुनहरू हुन् नि। जुन समाजमा चाहिँ उद्योग कल कारखाना छैन, होइन, जुन समाजमा अरू धेरै कुरा विकास भइसकेका छैन, जुन समाजमा साँझ बिहान कृषि कर्म गरेर नै हातमुख जोडिन्छ, त्यस्तो समाजमा हलो नजोत्ने मान्छेहरू, हलो नजोत्ने पुरै जात के गरेर बाँचेको होला त? कुरा त सिधा सिधा छ, होइन? त्यसकारणले नेपाली सेनामा जुन जनमुक्ति सेनाले फुली थाप्ने कुरा थियो त्यो 2070 सालको भाद्र 10 गते र त्यो 63 साल दुईचोटि गरेर मगरहरूलाई असाध्यै निम्न कोटिको मान्छेमा रूपान्तरण गरिदिए प्रचण्ड बाबुरामहरूले जनयुद्धको माध्यमबाट। अब कुरा को अन्तिम अन्तिममा म पुगेको छु। अब निष्कर्षमा जाउँ। जनयुद्ध कसैले माने पनि नमाने पनि नेपाली समाज परिवर्तनको एउटा आन्दोलन, एउटा सङ्घर्षको रूप थियो। यसमा म लगायत थुप्रै मान्छेहरू सहभागी थियौँ र मैले आज मगरको आँखाबाट मगर मात्रै भएर कुरा गर्दैछु। हाम्रो धेरै इष्टमित्रहरू, मेरो कान्छे फुपूको, जेठी फुपूको छोरा कान्छा सनबहादुर घरती मगर मनोज जिया खोलामा शहादत हुनुभयो। अर्को चिरन घरती मगर हुनुहुन्थ्यो, उहाँ चाहिँ एउटा सतीपोलेमा चाहिँ शहीद हुनुभयो। नानीहरू बहिनीहरू थिए, कोही दाङको उसमा, कोही चाहिँ ताराखोलामा, कोही कता, धेरैजनाको मृत्यु भयो। अनि धेरैजनाको आर्थिक सामाजिक सम्बन्धहरू भट्कियो। हामी पनि सडकमै आइपुग्ने भयौँ, होइन। त्यसपछि धेरै सांस्कृतिक संरचनाहरू ध्वस्त गरियो, जसको बाई प्रोडक्टको रूपमा चाहिँ अहिले मेरो गाउँ गाउँमा, हाम्रो गाउँ गाउँमा सङ्गति भनेर महिलाहरू कहाँको कहाँको धर्ममा, कहाँको कहाँको आस्था विचारमा जम्मा हुन थाले। धेरैजनाले त अब हामी क्रिया पनि नबस्ने, मान्छे मरेपछि, आफन्त मरेपछि, अनि विभिन्न हाम्रो चाहिँ बाजे बराजुहरूको पूजा गर्ने चलन थियो, त्यो पनि नगर्ने, यस्तो धेरै कुरा हुँदै आयो। अनि जाँड रक्सी फाल्ने भन्ने अभियान चलाइयो। त्यो चाहिँ अहिले आएर हेर्दाखेरि हाम्रो आर्थिक जीवनसँग प्रत्यक्ष जोडिएको कुराहरू चाहिँ आर्थिक र सांस्कृतिक जीवनसँग। हुन त आफूले जे खायो त्यही चढाउने हो। अहिले पछिल्लो चरणमा चाहिँ मगरहरूले पनि हरेक धेरैजसो कामहरूमा चाहिँ पितृकार्यहरूमा चाहिँ रक्सी चढाउने गर्छन्। हाँचक भुस्केट भनेर, भुस्केट र मर्च हाँचक भनेर चाहिँ चढाउने, सफा के अरे चोख्याउने ठाउँमा प्रयोग हुन्छ। यस्तो धेरै कुराहरू चाहिँ त्यो मैले त्यो सुरुमा राखेको थिएँ। यो साउनमा चाहिँ गाउँ गएको बेलामा खिर चढाउने बेला रहेछ मौलो र भडौरे थानमा। त्यति बेला चाहिँ काकाले भनेको कुरा पनि सम्झेँ। यी यसै यसै प्रसङ्गमा सम्झेको हो। र सारमा कुनै पनि जाति सजग र सचेत छ भने उसले मेरो जाति समुदायको हकहितको लागि काम गर्छु, मेरो जाति समुदायको उन्नति प्रगतिको लागि काम गर्छु भनेर कराउने, हल्ला गर्न पर्दो रहन्छ। जस्तो मैले हल्ला गरिरहेको छु, म कराइरहेको छु, यस्तो गर्नु पर्दो रहन्छ। भित्रभित्र ढाँट छल कपट छलछाम गरेर पनि आफ्नो जाति र समुदायको हकहित र इज्जतलाई एउटा स्तरमा माथि उठाउन सकिँदो रहेछ। यो कुरालाई प्रमाणित गरेर देखाइदिए प्रचण्ड बाबुरामहरूले। त्यस कारणले मेरो नजरमा सधैँभरि आम मगरहरूको नजरमा यिनीहरू चाहिँ ढोङ्गी छल कपटी हुन्। मान्छेलाई मर्न उक्साएर, अनेक सपना देखाएर मर्न उक्साएर बीच बाटोमा लगेर अहिले अलपत्र पारेका छन्। हजारौँ मान्छेहरू छन् जसको शरीरमा अझै गोली छ, हजारौँको घरबार चाहिँ लथालिङ्ग भएको छ, कतिले आत्महत्या गरिसके, स्थिति विकराल छ, तर यतातिर कसैको ध्यान छैन। र मेरो चिन्ता र चासोको विषय भनेको चाहिँ अब यति भयो, तर अब पनि चेत्ने कि नचेत्ने? अझै पनि विप्लव बाबुसाहबहरू मगर बस्तीहरूतिरै घुम्दैछन्। ढिँडो र सुकुटी खाम आमै भन्दै उनीहरू फेरि मगरको भान्सा चार्दैछन्। अनि हामी कति इमान्दार भने हामी चापिदिएर माथि धनसारमा सुत्न दिन्छौँ, इरिममा सुत्न दिन्छौँ, जहाँ चाहिँ हाम्रो सम्पत्ति राखिएको हुन्छ। हाम्रो सम्पत्ति साङ्गो पाङ्गो हेर्छन् उनीहरूले, हाम्रो कमजोरी पत्ता लगाउँछन् र त्यसपछि प्रहार गर्छन्। मेरो घरमा पनि धेरैजना नेताहरू खाना खान आउनुहुन्छ, राख्छु, तर एउटा कमजोरी चाहिँ यो पनि रहेछ, किनभने उनीहरूले हाम्रो व्यक्तिगत जीवनको धेरै पाटा पक्षहरू अध्ययन गर्दा रहेछन् र आवश्यक पर्दा जुन कमजोर कडी हो त्यहाँ हानेर हामीलाई, त्यहाँ आक्रमण गरेर हामीलाई चाहिँ कमजोर बनाउँछन् र हामीलाई प्रतिस्पर्धामा चाहिँ सधैँ जान दिँदैन। त्यसैले हामी राजनीति नै गर्दा पनि अब हाम्रो चाहिँ घरभन्दा हाम्रो घरमा कम्तीमा नेताहरूलाई नराखौँ, नल्याउँ, यति कुरा गर्दा पनि धेरै कुरा चाहिँ सचिन्छ। यति भने यो भिडियो चाहिँ अलि लामै भयो, अलि संस्मरणात्मक खालको भयो। सुनेर सहभागी हुनुभएकाहरूले सम्झिनुहोस्, अन्यलाई के कस्तो लाग्छ। यो एउटा विचार प्रवाहकै सिलसिला हो, हैन।
मैले जे देखेँ, मेरो आँखामा जे लाग्यो, मगरहरूको पक्षबाट हेर्दाखेरि जे देखेँ यो कुरा यहाँको बिचमा राखेँ। नेपालमा जनयुद्धले अन्य धेरै कुरा सँगसँगै मगरहरूको पहिचान र मगरहरूको सो अस्तित्वलाई पनि मेटाइदियो र जनयुद्धमा मगरहरूको चाहिँ दुखद अवसान भयो। यही शीर्षक चाहिँ मैले राखेँ। आजको एपिसोड यहाँहरूलाई कस्तो लाग्यो? लाइक, सेयर र कमेन्ट त जरुरी छँदैछ, सँगसँगै कम्तीमा सब्सक्राइब चाहिँ गरिदिनुहोस्। सब्सक्राइब 1K पुग्यो भने मैले चाहिँ युट्युबबाटै लाइभ राख्छु। यो यता एका रेकर्डिङ गरेर फेरि उता उ गर्नुपर्ने, अपलोड गर्नुपर्ने, यो झन्झटबाट पनि मुक्ति मिल्छ। यति भन्दै आजको यो एपिसोडबाट म बिदा हुने बेला भइसकेको छ। अबको एपिसोडमा चाहिँ 2007 सालको जनक्रान्ति र मगरहरू, गुलाबसिंह थापा मगर, रामसिंह थापा मगर र रामप्रसाद थापा मगरहरूको एउटा सनसनीपूर्ण खोज चाहिँ पुरा हुँदैछ। त्यो विषयवस्तुसहित म फेरि आउनेछु। त्यतिन्जेलको लागि चाहिँ यो एपिसोडबाट बिदा माग्न चाहन्छु, बिदा हुन चाहन्छु। यहाँहरू सबैजना जो जहाँ हुनुहुन्छ खुसीपूर्वक सुखपूर्वक बस्नुहोस्, रमाउनुहोस् र आफ्नो सुन्दर भविष्यको नक्सा पनि कोर्दै गर्नुहोस्। धन्यवाद।